गाली बेइज्जती बदनाम गरेको छ मिडियामा, सुरु उसले गरेको छ, त्यसको मानहानिको विरुद्धमा त म कानुनी कठघरामा जान्छु।
होइन, जस्तो
ऊ मिडियामा आउनुभन्दा अगाडि उसको बारेमा मैले कहीँ कतै बोलेको तपाईँहरूसँग प्रमाण छ, रेकर्ड छ? उसको बारेमा मैले चरित्र हत्या गरेको, बदनाम गरेको कहीँ रेकर्ड छ? छैन। त्यसमा ऊ आयो, सुरु उसले गर्यो है। नाम चाहिँ छोपिदिन्छु है त, ल ल हेर्नुहोस्, नाम छोपिदिन्छु।
हजुर, ल ठिक छ।
म यसरी पैसा मागेर ऋणी भएर बच्चा पालिरहेको छु, तर डोनेसन त उठाएको छुइनँ त। यो केटीको विरुद्धमा जान्छु, मेरो बदनाम गर्यो, बेइज्जत गर्यो, गाली बेइज्जत गरेको छ, उसलाई जान्छु।
अब यसरी नहिँ, यदि तँ त्यही श्रीमानसँग बस्न चाहन्छस्
त भन्ने शब्द कृपया प्रयोग नगरिदिनुहोस् मिडियाको अगाडि, तिमी भनिदिउँ।
ल हस्, ल ए यस ल अब
किन म बोलेकै छु, उहाँलाई त म बोलेकै छुइनँ, आजसम्म मैले उहाँलाई बोलेकै
र तपाईँलाई त चिन्नुहुन्न भन्ने कुरा पो गर्नुभयो
उसले चिन्दैन भने मैले के भन्ने?
छुइनँ, म चिन्दिनँ।
अब
यसले त्यस्तै होटेलमा गरेका थियौँ भनेर भन्नुभएको छ।
गर्नुभएको डिएनए टेस्ट गराएर
यो सिरानीको खोल पनि यहीँ छ, कता छ, कता गयो सिरानीको खोल? यहाँ छ। ल यो हिजो असनबाट किनेर ल्याएको त होइन है।
एउटा मानवताको नाताले, एउटा आइमाईको नाताले मैले यसलाई भन्न नपाउने, चिनेको नाताले कुनै बेला यससँग मेरो घटना थियो, कुनै बेला यससँग घटेको घटना थियो।
यो मानवता समाजले नसकेको कानुनबाट कुरा हो क्या, समाजले पनि टुङ्ग्याउन नसकेर
हत्या मैले अब त्यसलाई चरित्र हत्या यसलाई
कुरा गर्यो भन्नुभएको छ।
त्यो त कानुनी रूपमा
अरू कुरा त मैले
होइन, सुन्नु
जान्छु नि त
भनेको छैन नि त,
दिदी, त्यो तपाईँले
त्यो विषयमा,
अरू कुरा भनेको छैन नि, हो त्यो त हो।
बोलेको कुरा सत्य हो कि होइन यति भन्नुहोस्। तपाईँले बोलेको
त्यो त कानुन, म अब कानुनी कठघरामा जान्छु नि त।
अर्कालाई त्यत्तिकै आरोप पनि लाउन पाइँदैन नि, होइन र?
उसले बोलेको कुरा भिडियो लिएर हेर्नुहोस् त, यो कोठा अहिले पनि मेरो श्रीमानले मिडियामा बोल्नु भएको छ नि त, मेरो कोठा होइन भाइ बहिनीको हो।
सबैको निजी जीवन हुन्छ।
यहाँ हेर्नुहोस्, मेरो श्रीमानको नाम दोर्जी शेर्पा हो। यी कोठा त उहाँकै हो। इन्टरभ्यू हेर्नुभयो होला नि, उहाँ एउटा गुड टिभीले लिनुभएको थियो, त्यहाँ अगाडि नै निकाला गर्नुभयो।
तपाईँमाथि साङ्घातिक कुटपिट पनि भएको थियो भन्नुभयो।
हजुर, एकदम मजाले कुटपिट भएको प्रमाणसहित मेडिकल रिपोर्ट थियो, त्यस कारणले उहाँलाई
हिजो तपाईँले पुण्य गौतम दाई यो म माथि कुटपिट भएको हो भनेर तपाईँले देखाउनु भएको थियो, त्यो कहिले भएको होइन भने तपाईँलाई कसैले पनि कैदी जस्तो अपमानित गर्न त पाउँदैन।
हजुर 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 हजुर। अनि श्रीमान हो मेरो, श्रीमानको कोठा हो, श्रीमानको कोठामा श्रीमतीले बस्न पाउने राइट्स त छ नि।
हजुर हजुर। गरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ पुण्य गौतम दाई हो भन्नुभयो हो भने म अन्यायमा परेँ, म माथि यस्तो दुर्व्यवहार भयो, मैले न्याय पाऊँ भन्नुभयो।
हजुर,
मैले भने न्याय दिलाउने निकाय त अदालत हो।
फैसला गरेको छ। श्रीमतीलाई घरमा आउँदा श्रीमानले बस्न नदिनु भनेर फैसला भएको छैन क्या। श्रीमतीले श्रीमानको घरमा बस्न जानलाई कुनै पनि पेपर चाहिँदैन, डकुमेन्ट चाहिँदैन, होइन र? पुलिसलाई सोध्नुपर्छ।
उहाँले फोन गर्नुभयो, ल म माथि ठुलै एट्याक हुन खोज्यो, साङ्घातिक किसिमको एट्याक हुने भयो भनेर भनिसकेपछि मलाई पुण्य गौतम दाई तपाईँ आइदिनु पर्यो भन्नुभयो। अर्को मिलन भाइलाई पनि फोन गर्नुभयो।
बच्चा मलाई दे, तँ चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भने दिनरात कुटपिट गर्ने क्या, कसरी हुन्छ? हटाउन खोज्यो। अर्को केटीलाई बिहे गरी बस्नको लागि चाहिँ हामीलाई जबरजस्ती कुटपिट गरेर निकाल्न खोज्यो। यदि मेरो त्यस्तो नियत हो भने बच्चा खुरु खुरु दुईवटा जन्माउँथ्यो होला त, म पैसै लिएर हिँडिहाल्थेँ होला नि, केही पैसा थोरै पैसामा पनि चित्त बुझाउँथेँ होला। रहेछ त 2 महिनाको बर्थडेको बेलामा त सँगै छु नि त, ब्ल्याकमेल गरेको मान्छेले सँगै गएर त बर्थडे त मनाइदिएन होला नि त, होइन र?
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हेमाजी, तपाईँलाई स्वागत छ है सम्पूर्ण मिडियामा।
मिडियामा पछि।
तपाईँको समस्या चाहिँ के भएर चाहिँ तपाईँ मिडियामा आउनुभयो?
म श्रीमानबाट पीडित हो। मलाई श्रीमानले घर निकाला गर्नुभएको थियो। म 1 महिनाको गर्भवती अवस्थामा र यो छोरी 1 वर्षको थियो। मुद्दा लडेँ। मुद्दा लडेपछि जिल्ला अदालत, सबै जिल्ला अदालत, इन्डोराको जिल्ला अदालतबाट र काठमाडौँ जिल्ला अदालतबाट मैले 3वटा मुद्दा जित्न सफल भइसकेको छु। र मुद्दा जितिसकेपछि पनि मैले अब मेरो श्रीमानको घरमा बस्न पाउने अधिकार थियो। म श्रीमती हो, डिभोर्स भएको थिएन होइन। मेरो श्रीमान चाहिँ पीडित बनेर चाहिँ मलाई श्रीमतीले खाना लाउनु दिएन, घरबाट निकाल भनेर मुद्दा हाल्नुभएको थियो। त्यो कुरा झुटो भएको साबित भएर चाहिँ मैले चाहिँ मुद्दा जितेर पनि न्याय पाएँ। न्याय पाएँ भन्छ मतलब कानुनी ऊबाट चाहिँ न्याय पाएँ, तर श्रीमानले चाहिँ मलाई न्याय दिनु भएन क्या। अनि 20 महिना पछाडि मलाई घर निकाला गरेको श्रीमानले
श्रीमानले न्याय दिनु भएन भने मतलब चाहिँ कस्तो?
बिहा अदालतबाट न्याय पनि न्याय त पाएँ, तर कानुनी रूपमा न्याय पाए पनि श्रीमानले चाहिँ हामीलाई अहिले पनि हिंसा गरिराख्नु भएको छ, बस्न दिइराख्नु भएको छैन। यो श्रीमानको कोठा चाहिँ 20 महिनापछि हामीले कोठा पत्ता लगायौँ। पत्ता लगाउँदाखेरि चाहिँ मेरो श्रीमान यहाँ केटी लिएर बस्ने गर्नुभएको रहेछ होइन। अनि केटी लिएर बसिसकेपछि चाहिँ हामीले यो कुरा चाहिँ उसकै बहिनीबाट थाहा पाएर, महिला सेल कालीमाटीबाट थाहा पाएर चाहिँ छलफल गराउँदा उसले नै कोठा देखाइदिएर यहाँ ल्याइदिएको। अनि मेरो डिभोर्स त भएको छैन, अंशबन्डा पनि भएको छैन। अंशबन्डा नभए चाहिँ मैले श्रीमानको घरमा बस्न पाउने अधिकार छ। मेरो मुद्दा चलिराखेको अवस्थामा चाहिँ न्यायाधीशले तिम्रो श्रीमान कहाँ बस्छ, कुन घर हो, कहाँ बस्छ, ल हामी बस्ने आदेश गरिदिन्छौँ भन्दाखेरि श्रीमानको कोठै पत्ता लागेन।
मतलब हामीलाई निकाला गरेर यसरी कोठा लुकाई लुकाई ठाउँ ठाउँमा राखेर चाहिँ बसिराख्नु भएको थियो। किनकि अब श्रीमतीले चाहिँ थाहा पाउँछ, पत्ता लगाउँछ, बास दिनुपर्छ, गाँस दिनुपर्छ भनेर उहाँ चाहिँ पीडित बनेर त एउटा नाटक गर्नुभयो। त्यो कुरा सबै झुटो थियो, किनकि अहिले त प्रमाण त पुष्टि भइसक्यो नि त। मेरो श्रीमानको त कोठै छैन, घरै छैन, डेरै छैन भन्नुहुन्थ्यो, होटेलमा बस्छु, साथीकोमा बस्छु भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ प्रमाण स्पष्ट भइसकेको छ नि त। यहाँ हेर्नुहोस् त, यो कोठा अहिले पनि मेरो श्रीमानले मिडियामा बोल्नु भएको छ नि त, मेरो कोठा होइन भाइ बहिनीको हो। यहाँ हेर्नुहोस्, मेरो श्रीमानको नाम दोर्जी शेर्पा हो। यी कोठा त उहाँकै हो। इन्टरभ्यू हेर्नुभयो होला नि, उहाँ एउटा गुड टिभीले लिनुभएको थियो, त्यहाँ चाहिँ मेरो कोठै होइन भन्नुभएको थियो। उहाँ बस्दिनँ यहाँ, मेरो कोठै होइन भनेको कुरा यहाँ प्रष्ट देखिन्छ नि त होइन। मेरो श्रीमानको कोठा हो नि त। यी यहाँ छलाउनु उहाँले कति झुट बोल्नुभयो हेर्नुहोस् त, यहाँ त देख्नुभयो नि त। अब यो कोठा मेरो श्रीमानको, मैले यो अब फेरि पनि यहाँबाट मलाई निकाला गरिदिन्छ श्रीमानले।
त्यो के सम्बन्धी कागज हो तपाईँको? हजुर,
घरधनीसँग मिलेर यो कोठा खाली गराइ पाऊँ भनेर उजुरी हाल्नु लाउनु भएछ, लाएर पनि उहाँले चाहिँ पुस 6 गते मिलापत्र गरिसक्नु भएको छ र कोठा खाली गरिदिन्छु भनेर। तर अब हामी त यहाँ बसिरहन्छौँ, अब उहाँले मिलापत्र गरिसकेपछि त हामीले बस्नु पायो त यहाँ पाउँदैन नि। तर अब हामीलाई कसले आएर निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब उहाँले श्रीमती बालबच्चा आएर यहाँ बसिराखेको देखिदेखि उहाँले मिलापत्र गरेर त त्यहाँबाट हटाउन खोजियो नि त। यो त
तपाईँलाई हटाउनै पाइँदैन नि, कानुनले त्यस्तो दिएकै छैन।
त्यो त म मुद्दा हाल्छु नि त। श्रीमती बालबच्चा यहाँ आएर घरमा बस्दाखेरि श्रीमानले बाहिर घरधनीसँग मिलिन्छु भनेर त्यसरी हाल्न पाइन्छ, मिलापत्र गर्न पाइन्छ?
हजुर,
हामी कहाँ जाने, कहाँ बस्ने अब?
कि तपाईँको गम्भीर अपराध हुनु पर्यो, होइन भने तपाईँलाई कसैले पनि कैदी जस्तो अपमानित गर्न त पाउँदैन।
हजुर हजुर। अनि श्रीमान हो मेरो, श्रीमानको कोठा हो, श्रीमानको कोठामा श्रीमतीले बस्न पाउने राइट्स त छ नि होइन र?
हजुर हजुर हजुर,
त्यही भएर म यहाँ आएर बसिरहेको छु।
यो कुरा आयो होइन, त्यसपछि के हुँदैछ, के भयो भन्नु?
हजुर। अब मेरो त मुद्दा सबै जितेको हो, मैले हाल्ने जितेको मुद्दामा त मैले मुद्दा हाल्ने कुरा हुँदैन। अब उहाँले प्रोसेस अगाडि बढाउनु पर्ने हो। भोलि अन्तिम म्याद छ उहाँले होइन, श्रीमतीलाई चाहिँ अब घरमा बस्न नदिएको कारणले उहाँलाई चाहिँ 2 महिनाको कैद फैसला पनि भइसकेको छ होइन, जरिवाना पनि 5,000 तिराइसक्नु भएको छ। उहाँले बस्न नदिएको कारणले चाहिँ मासिक 18,000 पेमेन्ट पनि गर्नुपर्ने भएको छ। त्यो मात्र नभएर 50,000 क्षतिपूर्ति पनि दिलाइएको छ। उहाँले मासिक 50,000 चाहिँ मासिक रूपमा 5-5 हजारको दरले 10 महिनामा किस्तामा बुझाइसक्नुपर्ने भएको छ। त्यो त उहाँले बुझाउँदिनँ सक्दिनँ भन्न पाइँदैन, त्यो त उहाँ त कैद भनेर अपराधी भनेर फैसला भइसक्यो नि त। उहाँले स्वीकारि पनि सक्नुभयो, मैले अपराध गरेको हुँ, म तिर्न तयार छु, राजी छु भनेर कागज पनि गरिसक्नु भएको छ पुस मङ्सिर 4 गते है। तर पनि उहाँले अदालतको फैसला अनुसार उहाँले अपहेलना गरिराख्नुपर्छ, टेर्नु भएको छैन, दिनुभएको छैन, पुरापुरी पैसा दिनुभएको छैन के। मतलब उहाँले अहिले पनि हिंसा गर्नुभएको छ, उल्टो पो बरु यहाँबाट निकाल्ने तयारीमा हुन्छ, निकाल्न तयार गरिसक्नु भएको छ। अब हामी यहाँ तर कोठा चाहिँ छोड्दैनौँ, यो श्रीमानको कोठा हो। मलाई घर निकाला गर्दाखेरि सम्पूर्ण सामान यहीँ थियो, यो सङ्घोलमै बसेको सम्पूर्ण सामान मेरो श्रीमानको हो, मेरो हो होइन, मेरो हक अधिकार लाग्छ, त्यही भएर यहाँ आएर बसिरहेको छु म। अब यहाँबाट पनि निकाल्ने प्रयास गरिरहेछ। अब म जे होस् कानुनी पाटोबाटै अब यो टुङ्ग्याउँछु। अब उहाँले कति झुट बोल्नुभयो भन्ने कुरा त थाहा पाइहाल्नु भयो, यहाँबाट पहिलो रेकर्डमै थाहा पाइहाल्नु भयो होइन।
बिचको पिरियडमा त्यही हिंसा भयो श्रीमानबाट भनेर तपाईँ मिडियामा आउनुभयो भनेपछि मिडियामा आउन जरुरतै थियो त तपाईँ कानुनी उपचार गर्न सक्नु
हजुर हजुर। किनकि मैले त कानुनबाट न्याय पाए पनि श्रीमानबाट त न्याय पाइनँ नि त होइन र। श्रीमतीले कोठा पत्ता लगाएर बस्न आउँदा पनि बस्न नदिनु भनेको छ त, अदालतले फैसला गरेको छ। श्रीमतीलाई घरमा आउँदा श्रीमानले बस्न नदिनु भनेर फैसला भएको छैन क्या। श्रीमतीले श्रीमानको घरमा बस्न जानलाई कुनै पनि पेपर चाहिँदैन, डकुमेन्ट चाहिँदैन होइन र। पुलिसलाई सोध्नुपर्छ, अदालतलाई सोध्नुपर्छ। म श्रीमानको घरमा बस्नलाई कसैलाई पनि सोध्नु पर्थेन, तर मलाई भएको छैन, डिभोर्सै भएको छैन नि, नाता टुटेकै छैन नि, अंश बुझेको पनि छुइनँ।
भनेपछि तपाईँको डिभोर्स भएको छैन अहिले पनि?
अंश बुझेपछि श्रीमानको घरमा बस्न पाइँदैन, डिभोर्स भएपछि चाहिँ बस्न पाइँदैन। मेरो त डिभोर्स भएको त होइन नि त, डिभोर्स भएको छैन नि त। उहाँले त मलाई अपराध गरेर कुटपिट गरेर गर्भवती बनाएर निकाला गर्नुभएको छ नि, जबकि उहाँले श्रीमतीलाई स्वीकार्नु भएको छैन, छोरी होइन भन्नुभएको छ। डिएनए प्रुफ भइसकेपछि पनि निकाल्न पाइन्छ। उहाँले त मलाई नाता कायमको फैसलाको मितिभन्दा अगाडि नै निकाला गर्नुभयो।
तपाईँमाथि साङ्घातिक कुटपिट पनि भएको थियो नि होइन?
हजुर, एकदम मजाले कुटपिट भएको प्रमाणसहित मेडिकल रिपोर्ट थियो, त्यस कारणले उहाँलाई
हजुर, हिजो तपाईँले पुण्य गौतम दाई यो म माथि कुटपिट भएको हो भनेर तपाईँले देखाउनु भएको थियो, त्यो कहिले भएको हो तपाईँमाथि?
हजुर हजुर हजुर। त्यो चाहिँ मलाई मेरो छोरा पेटमा 1 महिनाको थियो, असार 31 गते कुटेर भागेको कारणले चाहिँ मेरो बौद्ध चौकीमा पनि उजुरी छ।
हजुर,
अनि त्यस पछाडि स्तूप हस्पिटल बौद्ध पिपल बोर्डमै थियो, त्यहाँ मेडिकल टेस्ट भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अपराधी हो भन्ने कुरा र उहाँले चाहिँ घटना घटाएको प्रुफ भएरै मलाई के अरे अदालतबाट चाहिँ 2 महिना कैद फैसला भएको छ, उहाँलाई जरिमाना पनि तिराएको छ।
अब यो
कुटपिटको कारण चाहिँ के थियो?
कारण त उहाँ केटीहरूसँग नाजायज सम्बन्ध राख्ने, आउने, कुट्ने अनि जाने। फेरि उहाँले मलाई घर डेरा लिएर राखेको कोठा उहाँकै कोठा हो, फेरि त्यहाँबाट पनि निकालेर हिँड्नुभयो कि मलाई। अब कुट्न त उहाँलाई अब के निवै नचाहिने, त्यसै कुट्ने आएर त्यत्तिकै कुट्ने, रिजनै बिना कुट्ने के। तँ चाहिँ निस्केर जा, आफ्नो बाटो लाग, बच्चा मलाई दे, तँ चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भने दिनरात कुटी पिट गर्ने के।
कसरी हुन्छ हटाउन खोज्यो। अर्को केटीलाई बिहे गरी बस्नको लागि चाहिँ हामीलाई जबरजस्ती कुटपिट गरेर निकाल्न खोज्यो। खान दिएन, लाउन दिएन, केही नै दिएन। 3 वर्षसम्म त केही दिएन। अहिले चाहिँ अदालतको फैसला भएपछि असोज 6 गते पछाडि चाहिँ उहाँले कार्तिक 27 गते चाहिँ यो कोठा पत्ता लगाए। पत्ता लगाएपछि यहाँ श्रीमती बस्छ भनेर हतार हतार मलाई पैसा दिनुभएको छ। तर मैले त पैसै दिए पनि त बच्चालाई त खाना लाउनु त दिनु भनेको छ नि त अदालतले होइन, दिन खानु त पऱ्यो नि त, पाल्नु त पऱ्यो नि त। त्यो पैसै दियो भन्दैमा त घरमा बस्नु नपाउने त भनेको होइन नि त अदालतले। घरमा बस्नु परेन, मैले कहाँ जाने त बच्चा बोकेर? अनि खाना लाउनु त दिनु पऱ्यो त, पैसा नदिने भन्ने कुरा हुन्छ त? बच्चा पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो, खाना परेन कि त? मैले काम गर्न जान मलाई वातावरण दिनु पऱ्यो नि त। उसले बच्चा हेरेर बस्नु पऱ्यो, म जान पऱ्यो नि त काम गर्न। उसले नपालेपछि त बच्चा पनि मैले नै हेर्नुपर्ने, मैले नै बोकेर हिँड्नुपर्ने, मैले नै न्यायालय धाउनु पर्ने। अनि बच्चै बोकेर चाहिँ मैले काम गर्न त मैले त सम्भव छैन नि त। ऊ बच्चा पनि नहेर्ने, केटी लिएर बस्न सक्ने उसले होइन, तर पैसा दिएर चाहिँ मैले उसको बच्चा हेरेर बस्नुपर्ने भन्ने पनि छैन नि त होइन। बच्चा त दुवैजनाले हेर्नु पऱ्यो नि त मिलेर। बच्चा बोकेर कोठामा बसेर 18,000 पैसा लिएर त त्यो त पढाउन, उपचार खर्च गर्न दुनियाँ त्यो 18,000ले पुग्छ, सम्भव छ ती तिनजनालाई कोठा भाडा तिरेर?
यो कुन अदालतबाट 18,000को फैसला भयो?
जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतबाट चाहिँ 18,000 पाउनुपर्ने मासिक खर्च भनेर चाहिँ फैसला भएको छ। उसले घरमा बस्न नदिएको कारणले उसलाई दिलाइएको होइन।
हजुर,
अब घरमै बसिसकेपछि त्यो पैसा नपाउने भन्ने चाहिँ हुँदैन, किनकि उसले त हामीलाई त दिएको छ त, खानालाई रासन पानी दिएको छ त छैन त? खानु त पऱ्यो नि त। घर दिए पनि त के अरे चाहियो नि त, घरै मात्रै दिएर बसेर त हुँदैन त, पेट त भर्नु पऱ्यो नि होइन र?
तपाईँहरूलाई जिज्ञासा होला, मलाई हिजो उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि उहाँले के भन्नुभयो भने, तपाईँ पुण्य गौतम दाई हो भन्नुभयो।
हजुर हजुर
हो भने म अन्यायमा परेँ, म माथि यस्तो दुर्व्यवहार भयो, मैले न्याय पाऊँ भन्नुभयो। मैले भने न्याय दिलाउने निकाय त अदालत हो, तपाईँले मिडियामा पनि आफ्नो कुरा राखिसक्नु भएको छ, तपाईँको श्रीमान पक्षबाट पनि कुरा राखिएको छ र अर्को तेस्रो पक्षले पनि तपाईँको चरित्रमाथि हिलो छ्यापिरहेको छ।
हजुर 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 हजुर
भनिसकेपछि म तपाईँसँग भेट्न चाहन्छु भन्नुभयो।
हजुर।
उहाँ भेट्न आइसकेपछि केही मिडियाका साथीहरू पनि जमघट हुनुभयो, त्यही मेसोमा कुराकानी भयो र उहाँको श्रीमान सोनामजीसँग मैले कुरा गरेँ। ठ्याक्कै उहाँले फोन उठाउन साथ मलाई अचम्म लाग्यो, तपाईँ पुण्य गौतमजी होइन भन्नुभयो, कसरी चिन्नुभयो मलाई थाहा छैन होइन, ए अँ भन्नुभयो।
त्यो ट्रिकल छ उहाँकोमा, त्यही भएर हाल्नु। हजुर,
त्यसपछि हामीले हिजो गरेको बातचितको स्पिड के थियो भने, तपाईँहरू नदीको दुई किनार हुनुभएको छैन, फाइनल डिभोर्स भइसकेको छैन, यो दुईवटा तामाका मुना जस्ता कलिला रहर लाग्दा आँखाका नानी जस्तो बच्चाको भविष्यको लागि कृपया तपाईँहरू मिलिदिनुहोस्, तपाईँहरूको फाइनल डिभोर्स नहोस्, त्यसको लागि मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ। सारा विश्वले अहिले यो घटना निहालिरहेको छ, विश्वभर रहेका नेपालीले बरु सबै मिडिया साक्षी राखेर, अरू राखेर, फड्के किनाराको साक्षी राखेर यहाँ फाइनल गरौँ, दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। र मैले त्यतिखेर भनिसकेपछि उहाँले पनि सकारात्मक हिसाबले कुरा गर्नुभएको थियो सोनामजीले। र आजको घटना चाहिँ म तपाईँलाई भन्छु, उहाँले बिहान फोन गर्नुभयो, मिडियाका साथीहरू पनि हुनुहुँदो रहेछ, फोन गरिसकेपछि म यहाँ आएँ। अनि यहाँ त उहाँले चिया पकाउने बन्दोबस्त थिएन, अब चिया आदत से मजबुर, त्यहाँ बसेर चिया खान लाग्यो। उहाँले फोन गर्नुभयो, ल म माथि ठुलै एट्याक हुन खोज्यो, साङ्घातिक किसिमको एट्याक हुने भयो भनेर भनिसकेपछि मलाई पुण्य गौतम दाई तपाईँ आइदिनु पर्यो भन्नुभयो। अर्को मिलन भाइलाई पनि फोन गर्नुभयो। फोन गरिसकेपछि हामी हस्याङ फस्याङ आयौँ, तर उहाँको भनाइअनुसार 50 सेकेन्डभित्र यहाँ धेरै कुराहरू भयो, भूकम्पै आयो भनेर उहाँले भने जस्तो कुरा गर्नुभयो। यहाँ आउँदाखेरि यो भाँडाहरू अस्तव्यस्त भएको, लुगाहरू अस्तव्यस्त भएको स्थिति थियो। अब उहाँ भन्नुहुन्छ एट्याक गरेको छैन, उहाँले भन्नुहुन्छ होइन म माथि एट्याक भयो भन्नुहुन्छ। त्यसकारण मैले भन्न खोजेको के भने यो मुद्दा एकदम लम्ब्याउने होइन, कानुनी हिसाबले जाउँ र उहाँमाथि जुन प्रकारको अहिले असुरक्षा छ नि, वास्तवमा त्यो असुरक्षा पनि हो। उहाँमाथि कसैले पनि एट्याक गर्नु भएन, प्रहरी प्रशासनको मान्छे पनि आए, हामीले खबरदारी गऱ्यौँ। र यो अब धेरै बल्झाउने बाँदर घाउ जस्तो उकुच पल्टाउने भन्दा पनि यो केस मिलाउनै पर्छ, किनभने यो धेरै ठुलो सामाजिक मुद्दा बन्न सक्छ भोलि, यहाँ कसैको ज्यान तलबितल हुन सक्छ, थ्रेटहरू हुन सक्छ। त्यसैले तपाईँले पनि बहिनी, एउटा हेमा बहिनीलाई मेरो I would like to request you, तपाईँले किप प्यासेन्स, धैर्यता राख्नुहोस् र यो मुद्दामा एकचोटि सोनामजीसँग म आफै पनि कुरा गर्छु। र अब अरू साथीहरूले पनि प्रयत्न गर्नुभएको छ, मलाई लाग्छ कुनै न कुनै बिन्दुमा समझदारी हुन्छ, अब भएन भने आकाशै झरिहाल्दैन, धरती नै फाटिहाल्दैन, उहाँको बन्दोबस्त हुनु पर्यो। यो बच्चालाई कसरी पढाउने? बरु म के भन्छु भने यो बच्चालाई पढाउन मद्दत चाहिँ हामी गरौँला, जसरी भए पनि स्कुलमा भर्ना गर्ने काम गर्नको लागि हामीले पनि चिनेका प्रिन्सिपलहरू हुनुहुन्छ, म पनि कुरा गरौँला। कति वर्षको हुनुभयो अहिले?
अब 2.5 वर्ष लाग्छ दाइ।
2.5 वर्षको, ल ठिक छ। तर बहिनी तपाईँले पनि अब मिडियामा एकदम संयमता राखेर बोल्नुहोस्, यो कानुनको मुद्दा भइसकेको छ, कठघरामा तपाईँहरू उभिसक्नु भएको छ।
हजुर
त्यसैले मैले चाहिँ शान्तिपूर्ण तरिकाको मेलमिलाप होस् भनेर सामाजिक हिसाबले प्रयत्न गरेको।
जस्तो पुण्यजी, हिजो सोनामजीसँग तपाईँको टेलिफोन वार्ता भयो, के भन्नुभयो उहाँले?
हजुर हजुर। होइन, उहाँले भनेको कुरा के थियो भने अब अलिकति चरित्रको पनि कुरा भयो। उहाँले चाहिँ म सती सावित्री जस्तो भएको छु, बिहापछि दायाँ बायाँ गरेको छैन, मलाई अनावश्यक हिलो छ्यापियो, एउटा नारीको चरित्रमाथि धावा बोलियो भन्नुभयो। अब सोनामजीले चाहिँ उहाँको चरित्र र इज्जतमाथि प्रश्न उठाउनु भएको थियो। उहाँले उहाँको इज्जत र चरित्रमाथि प्रश्न उठाउनु भयो सोनामजीको। त्यसकारण मेरो भनाइ चाहिँ के भने हिजो जे भयो भयो क्या, हिजो बिर्स्यौँ अतीत, हिजो अतीतमा को कहाँ गए। अब आज पनि यहाँ बेकारको जग हँसाई जोरीपारी हँसाउने काम भुत्ला भुत्ली कसो भएन, हामीले छुट्यायौँ साम्य गऱ्यौँ। पोलिटिक्समा पनि हुनुहुन्छ अरे, सामाजिक काममा हुनुहुन्छ, त्यसकारण यो मिलाउन सकिन्छ कि नमिल्ने कुरा होइन। युट्युबर साथीहरूले पनि इन्टरभ्यू ककलले लिनुभएको छ, मैले हेरेको छु। त्यहाँ म्यासेज उहाँले त्यस्तो एकदमै नेगेटिभ दिनुभएको छैन। तपाईँको जुन निलडाम चोटहरू छ नि, हो त्यो अवस्था चाहिँ संवेदनशील हो। कसैले पनि त्यसरी पेलपाल झेलझाल ठेलठाल गर्ने, एट्याक गर्ने काम चाहिँ गर्नु हुँदैन। कसैमाथि पनि त्यस ढङ्गले भौतिक आक्रमण न तपाईँले गर्ने हो न कसैले तपाईँमाथि गरेको सही हुन्छ।
सुन्नु न, पछिल्लो समय नै तपाईँलाई के छ भने अरू अरू व्यक्तिहरू जस्तै घरबेटी अनि पहिला पनि मेरो श्रीमानसँग नै त्यसरी बसेर अब सिधै भाषामा भन्नुपर्दा ठगेको यस्तो भन्ने आएको छ, त्यो कुरालाई तपाईँले कसरी भन्नुहुन्छ?
हजुर, त्यो प्रमाण छ त? प्रमाण बिना त मैले कसरी भन्नु? प्रमाण लिएर त कानुनी रूपमा आओस् न, म त्यहाँ पो फेस गर्छु त। बिना आधार बिना प्रुफ बोलिराख्नु भएको छ, त्यो कुरा सत्य होइन। प्रमाण बेगर बोलिराख्नु भएको छ। यदि उहाँसँग प्रमाण थियो भने मिडियाले त जज गर्दैन नि, होइन र? त्यो त न्यायालयले पो जज गर्ने त, त्यहाँबाट जाउँ न। त्यो कुराको चाहिँ म त्यसरी इन्डिङ गर्छु।
हेमाजी, जस्तो तपाईँको श्रीमानको पनि इन्टरभ्यू आइसकेपछि तपाईँको उहाँले भनेका कुराहरू के कस्तो लाग्यो तपाईँलाई, कतिको सही बोल्नुभयो त्यो बारे थोरै भन्नु।
हजुर, त्यो त सरासर झुटो। पहिलो कुरा त उहाँले मेरो कोठै होइन त्यो भनिराख्नु भएको छ, त्यो कुरा मैले प्रश्न देखाइहालेँ, तपाईँहरूले यहाँ प्रमाण पुष्टि गर्नुभयो।
एउटा
उहाँले वान नाइट स्टे केटी भन्नुभयो, वान नाइट स्टे होटेलमा गर्दाखेरि चाहिँ त्यो फोटो हो भन्नुभयो है।
हजुर,
म तपाईँलाई देखाइदिन्छु कि उहाँको वान नाइट स्टेको सिरानी।
उहाँको बच्चाको अस्तित्वप्रति पनि सन्देह गर्नुभएको, डिएनए टेस्ट गरायो।
ल हेर्नुहोस्, वान नाइट स्टे होटेलमा गरेका थियौँ भनेर भन्नुभएको छ। यो सिरानीको खोल पनि यहीँ छ, कता छ, कता गयो सिरानीको खोल? यहाँ छ। ल हेर्नुहोस्, यो हिजो असनबाट किनेर ल्याएको त होइन है, कमेन्टमा देखिरहेको थिएँ हिजो असनबाट किनेर ल्यायो भने 3 वर्ष अगाडिको सिरानी खोल सँगै सुतेको होटेलमा भन्नुभएको छ। यो होटेलको रहेछ त कि होटेलबाट मागेर ल्याएँ त मैले? यो त होइन नि त होटेलमा मागेको त, कुन होटेलमा रहेछ त्यो पनि नाम बताइदिनुहोस्, त्यहाँ गएर सोधपुछ गर्नु ल। सिसी क्यामेरा पनि होला है, कुन चाहिँ होटेलमा लगेर सुताउनु भएको रहेछ मलाई वान नाइट स्टे सहमतिमा रे। श्रीमतीलाई सहमतिमा वान नाइट स्टे हुन्छ? उहाँले त मलाई त घरमै राखिरहनु भएको छ, घरमै छु। महिनाको बेलामा उहाँको बर्थडे थियो, द्वारिका होटेलमा मैले बर्थडे मनाइरहेको छु, ट्रिट गरिरहेको छु। बलिबहादुर राणाज्यू पनि हुनुहुन्छ, उहाँलाई बोलाएर मैले ट्रिट गरेर हामी 9 बजे राति फर्केका छौँ। मैले बलिबहादुर राणाज्यूसँग लाइभ कल गरेर बोलेको पनि सुनाइसकेको छ है तपाईँहरूलाई, किनकि अब पटक पटक गर्दा त उहाँले भन्नुहुन्न, मिडियामा आइसक्यो, उहाँलाई फेरि फोन गर्दा त यो कुरा फेरि रिपिट गर्दा त भन्न सक्नुहुन्न। बलिबहादुर राणाज्यूलाई असोज 6 गते मैले भाइको मेरो श्रीमानको बर्थडेको दिन ट्रिट गरेर द्वारिका होटलमा 73 साल उहाँसँगै ट्रिट खाएको कुरा पनि उहाँले आफूले एन्सर दिइसक्नु भएको छ है। अनि उहाँले त 1 महिनापछि मैले ब्ल्याकमेल गरिरहेको छ, 16 लाख डिमान्ड गरिरहेको छ भन्नुभएको छ। कहाँ रहेछ त? 2 महिनाको बर्थडेको बेलामा त सँगै छु नि त, ब्ल्याकमेल गरेको मान्छेले सँगै गएर त बर्थडे त मनाइदिएन होला नि त, होइन र? 18,000 तिरेर बर्थडे मनाएको छु क्या, 3 जना मात्र खाएको फेरि होइन। यो त सरासर झुटो भन्ने त पुष्टि भयो नि त। ल हेर्नुहोस्, यो सिरानी र यो सिरानी हेर्नुहोस् त, मिल्छ कि मिल्दैन? मिल्यो नि। अर्को वान नाइट स्टे भन्नुभएको छ, यो चाहिँ कुन चाहिँ स्टे भएछ? फेरि यहाँ ड्रेस अर्कै छ, सिरानी अर्कै छ, यो अर्कै डे है। अब एउटै फोटो, उहाँ कतिसम्मको ब्ल्याकमेल केटा हुनुहुन्छ भनेदेखिको यो फोटो फेरि म बसेको उहाँले घरबाट निकाल्न गर्नुभयो। त्यसपछि म बौद्धको पिपल बोटमा बस्थेँ, त्यो घरबेटीले पनि निकालोस्, मेरो चरित्र हत्या गरेर बदनाम गरेर मेरो तथा नाम यस्तो फोटो पठाएर फेरि अन्य व्यक्तिसँग खिचेको फोटो पठाइदिएको म चित्त बुझाउँथेँ। आफ्नै फोटो पठाइराख्नु भएको छ, आफैसँग सुतेको फोटो पठाइ, यो केटी नराम्रो केटी हो त्यहाँबाट निकाल भनेर चाहिँ आफैसँग सुतेको फोटो चाहिँ घरबेटीले निकाला गरोस् भनेर चाहिँ त्यहाँ मेरो बदनाम गरेर पठाएको फोटो चाहिँ उहाँले नै मलाई तेरो बारेमा मैले घरबेटीले नराम्रो नराम्रो कुरा इन्फर्म गरिदिइसकेको छु, अब तँलाई त्यहाँबाट निकाल्छ भनेर चाहिँ म्यासेज गरेर स्क्रिनसट गरेर घरधनीसँग 14 मिनट 36 सेकेन्ड जिग्मे लामासँग बोल्नु भएको छ, त्यो स्क्रिनसट फेरि मलाई नै पठाउनु भयो। भनेपछि ब्ल्याकमेलर त को भन्ने कुरा पुष्टि हुन्छ नि त यहाँबाट, बुझ्नुभयो नि? ब्ल्याकमेलर म रहेछु कि ऊ रहेछ त? यदि म ब्ल्याकमेलर केटी हो भने मेरो छोरी पेटमा हुँदाखेरि म पैसाकै निम्ति लागि अगाडि हिँडेको हो भनेर पैसा कमाउन यो धन्दा गरेको हो भने त्यो छोरी जन्माउँथ्यो होला त, म केही पैसा लिएर एबोर्सन गर्थेँ होला, फेरि अर्का बच्चा त जन्माउँदिनँ थियो, फेरि अर्को छोरा पनि जन्मिन्थ्यो। यदि मेरो त्यस्तो नियत हो भने बच्चा खुरु खुरु दुईवटा जन्माउँथ्यो होला त, म पैसा लिएर हिँडिहाल्थ्यो होला नि, केही पैसा थोरै पैसामा पनि चित्त बुझाउँथ्यो होला। यसरी बच्चा लिएर चाहिँ बिजोग भएर त हिँड्दिनँ थियो होला नि त होइन। उहाँले सरासर झुटो बोल्नु भएको छ। यो कुरा त यहाँबाट प्रश्न हुनु भइसक्यो। यदि मेरो नराम्रो नियत थियो भने दुईवटा बच्चा बोकेर यसरी झुन्डिएर हिँड्थेँ त म बुढासँग बस्न।
अब बच्चाको भविष्यको विषयमा चाहिँ के सोच्नु भएको छ त तपाईँले?
बच्चाको भविष्य मलाई त मुद्दै लड्दा ठिक छ दाइको, अब भविष्य त मैले केही सोच्नै भ्याएकै छैन।
हजुर,
मुद्दा भर्खर सिद्धिँदै चार चारवटा मुद्दा खेद्दाखेरि दुईवटा बच्चा बोकेर पैसा छैन, घर न घाटको भएको छैन, न गाँस छ न बास छ, अलपत्र अवस्थामा मुद्दै खेप्नु ठुलो कुरा रहेछ क्या। मेन कुरा चाहिँ बच्चा त अब साथसाथै घिसाएर हिँडेछु, जसो जसो मैले मुख भरिरहेको छु, ऋण गरेर भरे कि के गरेर भरेको न मलाई मात्र थाहा छ। हेर्नुहोस् मेरो श्रीमानले, तपाईँहरू कसैलाई थाहा छ मिडियालाई, मैले कसैलाई पैसा उठाइदिनुहोस् डोनेसन मागिदिनुहोस् भनेको छ त?
यो
छैन नि। तर मेरो श्रीमानले चाहिँ झुक्क्याएर ठगी धन्दा गरिरहेछ, पैसा उठाएर खाइरहेछ, डोनेसन आइरहेछ यसलाई भनेको छ। तर त्यो सरासर झुटो कुरा हो। मैले केही दिन अगाडि मात्र पनि मैले पैसा लिएको छु, तपाईँलाई म सुटुक्क मात्र देखाउँछु, नाम देखाउँदिनँ है।
हजुर हजुर
मैले कति पैसा लिएको छु, पैसा लिए भनेर लिएर आउने मान्छे पनि यहाँ आएर दिएको छ। मैले ऋण लिएर चाहिँ पैसा लिएर चाहिँ दाइ म आज अफिस आउँछु, पैसा रेडी गर्नु, के मैले डोनेसन मागेको हो?
हजुर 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 हजुर, यो तपाईँले देखाइदिन सक्नुहुन्छ।
यो मैले ऋण मागेको छु, मलाई पैसा चाहिएको थियो है। नाम चाहिँ छोपिदिन्छु है त, ल ल हेर्नुहोस्, नाम छोपिदिन्छु।
हजुर, ल ठिक छ।
म यसरी पैसा मागेर ऋणी भएर बच्चा पालिरहेको छु, तर डोनेसन त उठाएको छुइनँ त। ल हेर्नुहोस् डेट पनि होला त सायद, हेर्नुहोस् त डेट पनि होला त्यहाँ कन्भर्सेसन गरेको तल है।
अब यो सारा कन्भर्सेसन बातचितमा नि
4 दिन अगाडि मैले पैसा मागेको यो 50,000 रुपियाँ ऋण लिएर मैले केसको लागि तयारी भएर बसिरहेको छु कि।
एउटा कुरा रहस्यको पर्दाभित्र छोपियो
तर उहाँले त डोनेसन पो उठाएर खाएर ठगी धन्दा गरिरहेको छ भन्छ। यहाँ हेर्नुहोस्, मलाई यहीँ आएर पैसा दिएर जानुभएको छ, यही घरमा आएर है।
बहिनी, एउटा कुरा रहस्यको पर्दाभित्र छोपियो।
म्यासेज पनि छ हजुर,
सुन्नु न, तपाईँ एउटा सभ्य घरानाको सभ्य माइतीको मान्छे हो भन्ने सुनियो।
नाम दिन्नै हेर्नुहोस्, यहाँ डेट पनि छ। मैले कल गरेर उहाँले मलाई पैसा पुऱ्याउन आउँदाखेरि डेट पनि छ।
तपाईँको माइती बुवा आमाको विषयमा पनि केही बताइदिनुहोस्, माइती पक्षको विषयमा पनि जिज्ञासा छ।
मेरो माइती पछि चाहिँ यो कुरामा त केही इन्भल्भ पनि हुन्न, टचै हुनुहुन्न।
हजुर, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, यो अबला हालतमा तपाईँ हुनुहुन्छ होइन?
मेरो हजुर, मेरो श्रीमानको घर
तपाईँलाई संरक्षण गर्नुभएको छ कि छैन बुवाले, उता तपाईँको आमा बुवाले?
गर्नुभएको छैन, किनकि मेरो श्रीमान चाहिँ ब्ल्याकमेलर टाइपको फ्यामिली भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई नै उल्टो रिस्क हुने, घटना घटाउन सक्ने सम्भावना भएको कारण चाहिँ उहाँहरू चाहिँ बरु यो केसमा इन्भल्भै नहुने, टचै नहुने, जे गर्छ मार्छ, उसैले मार्छ।
बुवा आमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ।
हुनुहुन्छ मेरो बाबा आमा हुनुहुन्छ मेरो हजुर
हजुर, तपाईँ एउटा सभ्य घरानाको मान्छे, पढाइ लेखाइ पनि गर्नुभएको छ, दिदीबहिनीहरू दाजुभाइहरू सबै छन्, तर तपाईँ यसरी एक्लै एउटा टापुमा रबिन्सन क्रुसो जस्तो बस्दा पनि तपाईँलाई खतरा हुन सक्छ के।
हजुर हजुर मेरो हजुर, किनकि मेरो बुढा
त्यसकारण फ्यामिलीसँग, तपाईँको माइतीसँग पनि तपाईँ एट्याच हुनुहोस्।
मेरो माइतीसँग एट्याच भयो कि मेरो श्रीमानले चाहिँ झन् घटना घटाइदिन्छ, झन् त्यहाँ गएपछि झन् एट्याक गर्ला, झन् उयो उथुल पुथुल बनाउने अवस्था भएको कारण म आफै नै चाहेर पनि मेरो माइती पछिसँग क्लोज नभएको, जे गर्छ उसले नै घटना घटाउँछ, उसले जे गर्छ यतैबाट टुङ्गियोस् भन्ने हिसाबले नै मैले अगाडि बढेको छु, यतैबाट नै सिद्धिन्छ कि।
हजुर हजुर
किनकि उता म मिस्छेँ कि मेरो श्रीमानले झन् योभन्दा ठुलो ऊ घटना घटाउने प्रयास गर्नुहुन्छ, त्यो चाहिँ पहिल्यै थाहा भएरै हामी उता इन्भल्भ नभएको उहाँ।
हजुर हजुर,
हेमाजी, अब अर्को प्रश्न, जस्तो हिजोको एउटा अन्तर्वार्ता एकजना दिदीले तपाईँको बारेमा तपाईँको चरित्रमा मेरो श्रीमानसँग रङ्गे हात भेटाएको हो भनेर चाहिँ तपाईँले ब्लेम लाउनु भएको छ र आज तपाईँ कोठामा पनि आउनुभयो, यो विषयमा
हजुर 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 हो।
के नाम रे उहाँको?
तर
चाहिँ के भन्नुहुन्छ?
छाया।
छाया राणा ज्ञानु गुरुङको बुढी हो होइन, तर उहाँसँग त प्रमाण रहेछ त, मौखिक रूपमा मात्र भन्नुभयो। त्यो कुरा त म कानुनी रूपमा म अब न्यायालयबाट उहाँलाई कारवाही गर्छु नि त। मेरो बदनाम गर्नुभएको छ प्रमाण बिना आधार, बोली मात्र प्रमाण हुँदैन त, बोलेर चाहिँ उसले प्रमाण हुन्छ त, भनेर चाहिँ प्रमाण हुन्छ त, प्रमाण त केही पनि छैन भन्नुभयो त अहिले। अनि प्रमाण छैन भने अर्काको त्यसै चरित्र बदनाम मानहानि गर्न पाइन्छ, गाली बेइज्जत गर्न पाइन्छ? त्यो कुरामा चाहिँ म उहाँसँग कानुनी लडाइँ नै लड्नेछु, न्यायालयबाटै जान्छु उहाँसँग, किनकि उहाँसँग त प्रमाण नै छ। मलाई त प्रमाण देखाइदिनु पऱ्यो नि त। रङ्गे हात भेटेपछि त ऊ किन चुप लाएर बस्छ अहिलेसम्म, रहेछ नि त रङ्गे हात भेटेको त, खै त प्रमाण? बोलेर मात्र त भएन त, त्यसको प्रमाण उहाँले केही पनि पुष्टि गर्न सक्नु, यहीँ पनि आएर पनि देखाउन सक्नु भएन। त्यसमाथि मेरो विरुद्धमा त्यत्रो नाराबाजी प्रचार गरिराख्नु भएको छ।
अझ तपाईँले कति लाख पैसै लिएको भनेर पनि उहाँले क्लेम गर्नुभएको छ।
हो, अनि फेरि प्रमाण छैन भन्नुहुन्छ।
हजुर, 12 लाख।
12 लाख पैसा लियो भने चाहिँ फेरि खोइ त प्रमाण, लु लिएर आइदिनु भन्नु, त्यो पनि छैन।
अब त्यो फड्के किनाराको साक्षी कोही होला नि त, लिनी को हो, इन्सपेक्टर डिएसपी कोही होला, प्रशासनको मान्छे कोही होला।
हजुर हो, म त्यही भन्छु, हो दरबार मार्गमा छ अरे, अनि फेरि प्रमाण छैन अरे, अनि ल्याउनुहोस् न देखाउनुहोस् न त भन्दा फेरि छैन भन्नुहुन्छ। अनि जे पनि छैन, जे पनि छैन, सबै कुरा प्रचार मेरो बदनाम गर्ने, उहाँसँग एक एक प्रमाण छ भए जत्तिकै गरेर प्रचार गर्नुभयो, इन्टरभ्यू दिनुभयो, अनि फेरि ल ल्याउनुहोस् भन्दाखेरि फेरि केही पनि छैन भन्नुहुन्छ।
तर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक निकाय पनि होला क्या।
यो कसरी सत्य भयो त? यो त सरासर झुटो देख्यो नि त। त्यो कुरा त अब उसले कानुनमा पुष्टि गर्न पर्छ, म त्यहाँबाट जान्छु।
कमसेकम त्यो बेला क्षतिपूर्ति यदि लिएको हो भने त्यो कसले लियो त्यसको फड्के किनाराको साक्षी हुन्छ, कुन वकिलले कागज गर्यो, कुन पुलिस थियो, को अफिसर थिए,
पुलिस केसहरू हरेक हुन्छ नि।
उसँग त सबै थाहा जति गरेको छ।
त्यसको विषयमा त थाहा होला नि त।
अनि त्यो मान्छे पनि अब उसले त्यत्रो मिडियाबाजी मेरो तथा नाम भनेको मान्छेले फेरि एक्कासी मेरो कोठामा एक्लै त आउनु पाउँदैन नि त, उसलाई राइट छ त म मेरो कोठामा आउने, मेरै विरुद्धमा ऊ त्यत्रो प्रचार गरिरहेको छ, प्रचारवादी गरिरहेको छ, फेरि त्यही मान्छे यहाँ आउने एक्लै आएर एट्याक गर्नु, अब कसरी थाहा भयो?
उहाँलाई हजुरको कोठा चाहिँ कसरी थाहा भएछ? थाहा थियो पहिलेदेखि?
म त छक्कै परिरहेको छु। म त पटक पटक सुरक्षा, शान्ति सुरक्षा मागिरहेको छु, तर कसरी उहाँ आइपुग्नु? यो जसो तसो उहाँ आउने खालके मान्छे होइन।
अन्तर्यामी नै हुनुभयो कि क्या हो?
यो कोठा त्यति सजिलो पत्ता लगाउन सकिँदैन, यहाँ धेरै गाह्रो छ यो कोठा
कसैले देखाएको हुनुपर्छ।
कुनै दिव्य दृष्टि प्राप्त होला।
आइपुग्नलाई, किनकि उहाँ त सुराकी पारा मेरै श्रीमानले पठाएर ल्याएर छोडिदिएर ऊ आएकी हो है, मलाई एट्याक गर्न आएकी हो। यदि उसले सम्झाउनु चाहन्छ र सम्झाउन आएको भने नि अघि जुन त्यो कुरा त मलाई प्रशासन, प्रहरी होइन कुनै ठाउँमा बोलाएर सबैको सामु पो राखेर सम्झाउनु, ऊ एक्लै आएर मलाई सम्झाउने कुरा हो। यो सम्झाउने भनेको त उसले त मिडियामा प्रचार गरिसक्यो, कसरी सम्झायो? मेरो त्यत्रो बदनाम मिडियामा बोलिरहेको छ, कसरी?
अझ उहाँले त इन्टरभ्यूमा के पनि दाबी गर्नुभएको छ भने तपाईँमाथि भौतिक कुटपिट गरेको छु भनेको छ।
मैले त पटक पटक कुटपिट गरेको छु, पटक पटक राम धुलाई गरेको छु भनिरहेको छ। अघि कुटेन भनेर भन्न मिल्छ?
हजुर,
ऊ आफैले कुटेको भनेर मिडियामा बोलिरहेछ, अहिले चाहिँ फेरि कुटेको होइन भन्ने त यो त झुटो हो नि त। ऊ जब कि मेरो बारेमा त्यस्तै नराम्रो कुरा बोलिराख्ने मान्छे,
त्यही पुरानै कुटाइको पनि ब्याज बाँकी छ।
हजुर त्यसैको त उसलाई मैले खोजी गरेको अहिलेसम्म कारबाही भएको छैन।
सुन्नु न, तपाईँ के के को लागि चाहिँ अहिले न्यायालय जाँदै हुनुहुन्छ अथवा प्रहरी चौकी जाँदै?
हजुर अब अहिले चारवटा मुद्दा मैले जितिसकेको छु होइन। न्यायालय त अब यो केटीको विरुद्धमा जान्छु, मेरो बदनाम गर्यो, बेइज्जत गर्यो, गाली बेइज्जत गरेको छ, उसलाई जान्छु। अब उता चाहिँ मेरो बुढाले मलाई मुद्दा हाल्नुपर्छ, उता मुद्दा हालेपछि मात्र फेस मैले नै चाहिँ अब यो मैले चाहिँ एउटा चाहिँ के गर्छु भने मेरो घरबेटी विरुद्ध, महानगरपालिका विरुद्ध र मेरो श्रीमान विरुद्ध जाने एउटा निषेधाज्ञाको लागि चाहिँ म मुद्दा हाल्दैछु, किनकि अब मलाई त यहाँबाट फेरि पनि निकाल्नु छ।
तपाईँ मुद्दा लड्दा लड्दै वकिलभन्दा तगडा भइसक्नुभयो।
हजुर म त वकिल नराखिकन मुद्दा बहस गरेँ। जे होस् फाइनलमा चाहिँ मैले स्वागत नेपाल र पूर्वमा मोहन कोइरालाज्यूलाई सहयोग मागेर चाहिँ उहाँले मलाई न्याय दिनुभयो, जे होस् सहयोग गर्नुभयो भनौँ न, धेरै सहयोग गर्नुभएको छ मलाई वकिलहरूले होइन।
हजुर,
वकिलहरूले मात्र नभएर तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। जे होस् मेरो श्रीमानलाई पनि मिडियामा ल्याउन सफल हुनुभयो, तर किनकि
हामी त व्यक्तिको भन्दा नि न्यायको इन्साफको पक्षमा हो।
हजुर मेरो श्रीमानले तर मेरो बारेमा त्यति नराम्रो केटी हो भनेर थाहा पाउने मान्छेले
हजुर, तर म त के भन्छु भने तपाईँको श्रीमानसँग फाइनल डिभोर्स भइसकेको छैन, मिल्ने कुनै न कुनै बिन्दु हो।
हजुर डिभोर्स चाहिँ हुँदै हुँदैन दा, यो म लेखेर दिन्छु तपाईँलाई।
हजुर
मैले श्रीमानलाई निकाला गरेर हिंसा गरेको भए डिभोर्स पाउने चारवटा कलर छ। म अन्य केटासँग, अन्य परपुरुषसँग सुतेको त्यस्तो रेडेड मैले नचाहेसम्म डिभोर्स नयाँ कानुनमा पनि
हजुर, ए तपाईँले डिभोर्स चाहनु भएको छैन। हजुर,
चाहिँ मलाई त्यस्तो आइडिया छैन के गर्ने कसो गर्ने। म सिधै आएर म यसको भित्र पसिनँ है, म पसिनँ, बाहिरबाट मैले यसलाई भनेँ। अनि पछि मलाई अनि यसले त ए मलाई मार्न लाग्यो, मलाई के गर्न लाग्यो भने चिच्यासी। म त्यतिकै गएँ सर र बाहिर गएर मैले गङ्गा बहिनीलाई फोन गरेँ, बहिनी म यसरी यहाँ आएको थिएँ भने गङ्गा बहिनीले मलाई तपाईँ किन एक्लै जानुभएको भन्यो भने अब म सल्लाह गर्न आएको, सम्झाउन एउटा कुरा।
तपाईँ बिहान के कुरा गर्न आउनु भएको थियो यहाँ? कुन कुन कुरा सम्झाउन आउनु भएको?
मैले यसलाई के भन्न आएको भने नि, अब यसरी नहिँ, यदि त त्यही श्रीमानसँग बस्न चाहन्छस् भने ल होस् ल, ए यस ल अब किनभने मैले यसलाई पहिले अब त्यो यसलाई मैले पहिलेदेखि चिनेको भएर एउटा बहिनी भएर एउटा तैँ भन्ने मेरो बस्यो, ल ठिक छ उसलाई म तिमी भन्छु होइन।
त भन्ने शब्द कृपया प्रयोग नगरिदिनुहोस् मिडियाको अगाडि, तिमी भनिदिउँ शिष्टता र मर्यादाको लागि। हजुर,
अनि मैले त्यही अब मिडियामा कराएर यसरी हल्ला गरेर दुनियाँ गरेर आफू किन नाङ्गिने, किन दुईवटा बच्चाको बारेमा सोच, दुईवटाहरू बच्चाहरू छ, यसको भविष्य हेर्नु पर्यो, ठिक छ। अब सोना भाइले अब उसले राख्छ नराख्छ उसलाई पनि त आफूले हातमा लिनु पर्यो नि, हातमा लिएर बोल, यसरी ननङ्ग्याउ, सँगै बस्ने हो भने भोलि त्यो कुरामा म पनि सपोर्ट गर्छु नि। किन बच्चाहरू छ हेर्नुहोस्, बच्चा सबभन्दा ठुलो पीडापछि दुःख पाउने त यो नानीहरूले हो है।
यो केस त अदालतले हेरिरहेछ नि त।
अदालतले हेरिरहेछ, अदालतले हेऱ्यो त्यही त नि, अदालतले हेरेछ।
अब अदालतले हेर्दा हेर्दै तपाईँ चाहिँ निर्णय दिने त्यो अनि अदालतले हेर्दा हेर्दै तपाईँ बिचमा न्याय अन्याय त अदालतले छुट्याउने नि त।
न्याय गरिसक्यो,
तपाईँ बिचमा घरमा आएर जुन किसिमले सम्झाउन आएको हुँ, तपाईँ पनि
उहाँले जज गरेन।
मैले एउटा चिनेको नाताले यसको अब मलाई
अगाडि मिडियामा त आइसक्नु भएको छ नि त।
म उहाँलाई
यसलाई
होइन, तपाईँ मिडियामा आउनुभन्दा अगाडि नै आएर सम्झाएको भए मिल्थ्यो कि?
चिन्दिनँ, र आजसम्म उहाँसँग न मेरो फोन कल छ न उहाँसँग म बोलेकै छु।
र तपाईँलाई त चिन्नुहुन्न भन्ने कुरा पो गर्नुभयो उहाँले।
उहाँलाई त म बोलेकै छुइनँ आजसम्म, मैले उहाँलाई बोलेकै छुइनँ, म चिन्दिनँ।
यसले चिन्दैन, उसले चिन्दैन भने मैले के भन्ने अब?
यसलाई ज्ञानको बुढी भनेर बाटोमा धेरैले देखाइदिएर चिन्या हो है, देखेको परबाट, तर म उहाँसँग कहिले पनि दोहोरो बात गरेको छैन है।
छिनछिनमा यसले बोली फेर्छ, छिनछिनमा यसले ढाँट्छ, छिनछिनमा यसले ढाँट्छ है, छिनछिनमा यसले ढाँट्छ भने अब मैले यसलाई के भन्ने भन्नु अब है।
न फोन कल छ न उहाँको मसँग नम्बर छ, मैले चिन्दिनँ।
पहिला चिन्नुहुन्थ्यो?
उहाँलाई ज्ञानु गुरुङको बुढी भनेर मात्र चिन्थेँ मैले।
ल ठिक छ। अब पुण्य सर
यो चाहिँ दलाल काम गर्थ्यो, कोरियामा मान्छे पठाउँथ्यो भन्ने हिसाबले
हजुर हजुर,
कसरी त्यो गर्ने होस्, निचोड
चाहिँ चिनेको हो, यो
ल हेर्नुहोस्,
अनि
हिसाबले मात्र चिने हो।
पहिला
निचोड निकालौँ, निष्कर्ष
तर
चिन्दैन भनेछ फेरि
निकालौँ।
चिने पनि बाहिर पर यो ज्ञानु गुरुङको बुढी है भनेर देखाइदिँदा मात्र चिनेको, तर मैले कहिले यसरी अगाडि सँगै बसेर कुरा
अहिले त्यही यसले हरेक उसमा यसले बोली फेरेछ यसले
तपाईँले त अनि रङ्गे हात भेटेको भन्नुहुन्छ, फेरि उहाँले चिन्दिनँ
भएको छैन। म
भन्छ।
भन्नुहुन्छ, के हो के यो
चिन्दिनँ
त्यही त नि, अब के
कुरा?
त पर बसेर यिनीहरू दलाल हो भन्ने हिसाबले चाहिँ पर अरू मान्छेले ऊ ज्ञानुको बुढी यही हो है भन्दै चिनाउँदाखेरि ए हो त्यही हो भन्ने हिसाबले मात्र चिनेको छ।
अब चिने
कहिले जिन्दगीमा उहाँसँग मेरो दोहोरो बात पनि भएको छैन, न नम्बर छ न कुरा हुन्छ।
यो बच्चालाई अत्याचार रोइरहेको छ बाबु
कन्टिन्युस हेरेको छ।
बच्चा हेर्नुहोस्
है,
मेरो
न, त्यही भनेको मैले यो
त्यसकारण चर्केर कुरा नगर्नु।
2007 देखिको सिम छ, उहाँले मलाई कहिले कल गर्नुभएको छ कुरा भएको छ र भेटेर कुरा गर्छु, भेटै भएको छैन उहाँसँग,
नानीहरूलाई हेर्नुहोस् कि बिचरा यसको यो गल्तीले, अहिलेको गल्तीले पछि यसको भविष्य बिग्रिन्छ,
हजुर, त्यही त
कहिले भेट भएको छैन।
भविष्य बिग्रिन्छ बच्चाको।
पढ्ने बेलाको बच्चा छ।
पर पर बाटोमा अर्को नेपालमा बसेर खाएर हिँडेको बेलामा देखाएको छ।
पढ्ने बेला हो, यिनीहरू ठुलो हुँदै जान्छ, डे बाई डे यिनीहरू ठुलो हुँदै जान्छ। छोराको भयो छोरी छोरी होइन, त्यो सोच भनेको कि बुद्धि बुढा भनेको
यो मेरो फ्यामिली प्रब्लम कसरी खान दिनुपर्छ, लाउन दिनुपर्छ, यिनीहरूको भविष्य कसरी मेरो
ल यसलाई निष्कर्ष निकालौँ।
सुन्नुहोस्, अब भन्नुहोस्, तपाईँ सम्झाउन आउनु भएको थियो समग्रमा, हामीले बुझ्यौँ होइन?
कुरा हो नि त, त्यो तिमीले सिकाउने होइन, म आमा हो, मलाई पो थाहा हुन्छ त। तिमीले सम्झाएर मेरो घरमा मेरो
एकछिन
अनि मैले सम्झाउन नपाउने, मैले
बच्चाको पर्दैन नि।
पाउनु सुन्नु न,
भन्न नपाउने, एउटा मानवताको नाताले, एउटा आइमाईको नाताले मैले यसलाई भन्न नपाउने, चिनेको
यो मानवता समाजले नसकेर कानुनबाट
तपाईँ यता सुन्नु, तपाईँ
नाताले कुनै बेला यससँग
प्रोसेस भइसकेको कुरा हो क्या,
मिडियामा आएर
मेरो घटना थियो,
समाजले पनि टुङ्ग्याउन नसकेर।
बोल्न त पर्दैन थियो नि त, होइन र? तपाईँ उहाँसँग
कुनै बेला यससँग घटेको घटना थियो, ठिक छ, त्यही पनि मैले
यो बच्चा तर्सिसकेका छन् होइन,
सुन्नु न, हामी
बिर्सेँ, किन त्यो पहिलाको कुरा मैले बिर्सेँ, बिर्सेर
होइन
चर्का
पनि मैले अहिले पनि आएर यसको बच्चाको लागि यस्तो नगर, यस्तो नहोस् भनेर मैले यसकै बच्चाको लागि आएको, म अरू कुनै उसो मलाई कुनै स्वार्थ छैन है।
कमाउँदा नि त, पैसा कमाउँदा नि त। कानुनले दिइसक्यो मलाई न्याय क्या, तैँले दिने होइन त न्याय।
यसले मलाई पैसा दिने होइन, मिडियाले मलाई पैसा दिने पनि होइन, मैले पैसा खाएको पनि होइन।
तपाईँहरू यसरी बाजाबाज नगर्नु। यदि
तपाईँले पनि त नभन्नुहोस्, त भन्ने शब्द दुवैले
यति भन्दा भन्दा पनि यसले बुझ्दैन यसलाई भने
उसलाई म
प्रयोग गर्नु।
के भन्ने त मैले?
चिन्दिनँ त, अनि म के कुरा गर्नु, चिनेको छैन।
हजुर,
यसले त खालि अरूलाई ब्लेम लाउने गर्ने, ब्लेम लगाएकै छ, नहुने भनेको छ।
सुन्नु न, सुन्नु न, सुन्नु न,
तपाईँको लागि उहाँ दिदी हो त उहाँ बहिनी हो, दिदी
अरूलाई
त्यही हो कायम गर्ने, त्यही भएर मैले एउटा मानवता, एउटा नारीको, एउटा महिलाको नाताले मैले भनेर आएको, भन्न आएको
बहिनीको एउटा सम्बन्ध कायम गर्नुहोस्, त्यो हिसाबले बोल्नुहोस्।
उसले मेरो चरित्र हत्या
हो। मैले यसलाई पिट्न,
होइन
गरेछ, बदनाम गरेछ, मेरो
यसलाई कुट्न
तपाईँको
बारेमा मिडियामा प्रचार गरेछ, त्यो भएर
मैले नचाहिँदो गर्न आएको होइन कि।
अबदेखि एकले अर्काको
उसँग कानुनी रूपमा म लडाइँ लड्ने भयो।
तपाईँ
धज्जी उडाउने,
म मिडियाबाट लड्ने होइन, म कानुनी रूपमा प्रोसेसमा जाँदैछु उसँग।
मिडियामा चाहिँ किन बोल्नुभयो त? उहाँलाई फोन गरेर कन्ट्याक्ट गरेर तपाईँ केही कुरा गर्न सक्नुहुन्थ्यो नि।
यो कुरा अहिले मैले मिडियामा भन्दैछु।
एकले अर्काको धज्जी उडाउने,
उसले पहिलोचोटि मेरो मिडियामा आएर उसले मलाई बदनाम
त्यो काम
बालको खाल उडाउने, खसाल्ने काम नगर्नु।
गरेको छ नि त, पहिलोचोटि बदनाम गर्ने ऊ हो नि त।
ए बच्चा रोयो, बच्चा रोयो, ए नानी रोयो, तपाईँले
यो त्योभन्दा अगाडि मिडियामा ऊ आउनुभन्दा अगाडि उसको बारेमा मैले कहाँ बोलेको छ?
एकछिन पक्नु।
नानी रोएछ।
तपाईँले सुन्नुहोस्, तपाईँले त अब कोरिया काण्डदेखि लिएर सबै भनिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ।
हो,
उहाँले तपाईँले बदनाम गर्नुभयो, नभएको कुरा गर्नुभयो भनिराख्नु भएको छ। त्यही भएर पनि मैले सँगै राख्न खोजेको थिएँ, तर तपाईँ अस्ति मान्नु भएको थिएन होइन।
त्यो रूप
अहिले आउनु भएछ, आएपछि मलाई कल गर्नुभयो, ठिक छ। अब यो चर्काचर्की गर्ने भन्दा पनि क्लियर हुनुहोस् के तपाईँहरू दुईजना सँगै हुनुहुन्छ। तपाईँले पनि तपाईँको तर्क राख्न पाउनुहुन्छ, उहाँले पनि तर्क राख्न पाउनुहुन्छ, तर क्लियर कुरा चाहिँ हुनु पर्यो। तपाईँले जति भन्नुभएको छ, मलाई चरित्र हत्या गर्यो भनेर भनिराख्नु भएको छ, नभएको कुरा नभएको कुरा
बोल्नु भएको छ नि त, हो नि त, बोल्नु भयो नि त।
चरित्र हत्या मैले अब त्यसलाई चरित्र हत्या यसलाई
गर्यो भन्नुभएको छ।
त्यो त कानुनी रूपमा
अरू कुरा त मैले भनेको
होइन
जान्छु नि त म
छैन नि त,
सुन्नु दिदी, त्यो तपाईँले
त्यो
अरू कुरा त
बोलेको कुराहरू सत्य हो
विषयमा,
मैले भनेको छ नि, हो त्यो त हो
कि होइन यति भन्नुहोस्। तपाईँले बोलेको
त्यो त कानुन, म अब
अर्कालाई त्यत्तिकै आरोप पनि लाउन पाइँदैन नि,
भने त्यत्तिकै आरोप लगाएको
कानुनी कठघरामा जान्छु नि त।
होइन र?
उसले
सबैको
होइन,
बोलेको
निजी जीवन हुन्छ।
त्यत्तिकै आरोप
कुराहरू भिजुअल लिएर
छैन, आरोप हुन्छ त्यो।
लगाएको होइन के, होइन
अब यस्तो
होइन, उसले ल म एकचोटि बोल्नु
प्रुफ चाहिन्छ
अब त्यो बेला कसरी प्रुफ दिने?
दिनु त मलाई, एकचोटि बोल्नु दिनु त मलाई। उसले मेरो बारेमा ऊ मिडियामा आउनुभन्दा अगाडि उसको बारेमा मैले कहीँ कतै बोलेको तपाईँहरूसँग प्रमाण छ, रेकर्ड छ? उसको बारेमा मैले चरित्र हत्या गरेको, बदनाम गरेको कहीँ रेकर्ड छ? छैन। त्यसमा ऊ आयो, सुरु उसले गर्यो,
तपाईँले यदि सम्झाउनु थियो भने त फोन गरेर सम्झाउनु
त्यो
थिएन त।
हुन्थ्यो।
अब त्यस्तो कुरा
मिडियामा आएर सम्झायो नि त होइन, मिडियामा
होइन, उहाँले त
मेरो त्यसो आएन
आएर प्रचार
कुनै पनि हालतमा सम्झाएको देखिँदै देखेन।
के।
पहिला
कुन
सम्झाएको देखि देखि
मेरो बुवाको समय सुतेन भन्ने, अहिले आएर सम्झाउन
ठाउँबाट कुन एङ्गलबाट उसले सम्झायो?
ए ल ल भयो
मिडियामा आएर
आएको कुनै पनि देख्दैन यो त।
भयो भयो, ल तैँले जितिस्, भयो भयो, ल यसो सक्दैन के।
मेरो मानहानि, गाली बेइज्जती, बदनाम गरेको छ मिडियामा, सुरु उसले
हजुर यो भाइ
तपाईँले सम्झाउन आएको त देखिँदै देखेन, भइरहेको घरबाट झन् बिगार्न आएको देखिया
गरेको छ। त्यसको मानहानिको विरुद्धमा त म कानुनी कठघरामा जान्छु,
होइन, जस्तो
तपाईँले त भइरहेको घर नि
न्यायालयबाट लड्छु, यहाँबाट
होइन,
झन् बिगार्न आउनुभयो।
जज गर्ने होइन, होइन, म जान पाउँछु नि त,
बिगार्न खोजेको होइन भाइ, त्यस्तो नभन्नु, धर्म आफ्नो
तपाईँले पाउनुहुन्छ।
मेरो बदनाम गरेको छ नि त होइन।
इमान धर्म, आफ्नो इमान धर्म हामीसँगै छ के, हाम्रो इमान धर्म हामीसँगै
त्यो कुरा त न्यायाधीशले जज गर्छ क्या। अब यसले मलाई
यहाँ कुरा हुँदैछ।
छ है, हामी इमान धर्म भएको यसरी ए बच्चा रोयो, तेरो बच्चा रोयो, ए बच्चा रोयो, बच्चा बच्चा, ए प्लिज है,
प्रुफ छैन, अदालतमा भन्न त सक्दैन होला नि त होइन। होइन, अदालतमा गएर यसले त भन्छ होला नि, प्रमाण
ल ल अब
प्लिज
पेस गर्छ होला नि, मेरो कोरिया
यो अन्त्य गरौँ।
प्लिज प्लिज, यो नानीको पाप नगरौँ के,
काण्डहरूदेखि लिएर
ल
बिजोग नगरौँ,
सब प्रमाण त त्यहाँ पेस गर्छ होला नि त।
बच्चा आत्तिन थाले।
बच्चाको बिजोग नगरौँ, बच्चाको हेर्नु न प्लिज सर,
हो, त्योबाट लड्छु क्या म
अब यसो गरौँ,
यस्तो नगरौँ न।
कानुनी रूपमा यसले प्रमाण अदालतमा पेस गर्ने हो क्या, यहाँ पेस गर्ने होइन त, कानुनले माग्छ नि त।
हिजोसम्म सुन्नु सुन्नु हिजोसम्म जे भयो भयो,
म कस्तो केटी
भयो, ल ठिक छ, ल नकोट्याउँ भइहाल्यो, ल ठिक छ।
आजसम्म जे भयो भयो, यो बाँदर घाउ नकोट्यौँ, यो उठुट पल्टिन्छ। तपाईँहरू हात मिलाउनुहोस्, अबदेखि यस्तो झगडा गर्दिनँ भन्नुहोस्।
होइन दाइ, म मिलाउँदिनँ, प्लिज दाइ। म यो विषयमा उहाँले मेरो चरित्र हत्या बदनाम मिडियामा आएर उहाँले सुरु गरेर
हजुर
ए बाबा बदनाम त सुरुमा त आफैले गरेको हो नि त, आफै आफै बोल्दै हिँडेको हो नि त, आफै बोल्दै हिँडेको हो।
भन्नुभएको छ, त्यो विषयमा म अदालतबाट न्याय पाउँछु। उसले मलाई के अरे ऊ पीडित छ अरे क्या, उसले रङ्गे हात भेटेको छ अरे,
हजुर।
मैले पीडित छ नि, पीडित थिएँ कुनै दिन, म कुनै बेला थिएँ, हालचालको कुरा होइन कि, हालचालको कुरा
अदालतले जज गर्छ क्या, अरूले जज गर्ने होइन। म त्यो विषयमा चाहिँ
ल यो बाबु रोएको
11 वर्ष अगाडिको कुरा हो।
न्यायबाट जान्छु।
तपाईँहरू सबैले हेर्नुहोस्, यसरी नगरौँ।
हेर्नुहोस् न, अब हेर्नुहोस् त, यस्तो पाप बिजोग किन गर्ने बच्चाहरूको?
यो सुत्ती बेलाको बच्चा, 9 महिने बच्चा, 9 कि कति महिना?
आफ्नो स्वार्थको लागि, आफ्नो
9 महिना हो, 1
9 महिना।
उसको लागि नानीको बिजोग त
महिनाको पेटमै हुँदा निकालेको।
हजुर।
नगरौँ न।
उसँग म न्यायालयबाट न्याय।
अब उहाँले पिटाइ खाएर निलम्बे चोट लागेको पनि फोटो आएको छ होइन, त्यसकारण उहाँले पनि 52 ठक्कर 53 घुस्सा खानुभएको छ। तपाईँको पनि आफ्नो आफ्नो पीडा आफ्नो ठाउँमा होला, तपाईँको सुन्नु न, आफ्नो पीडा
चोट किन खायो होइन, त्यो चोट किन खायो त यसले?
अब मेरो
तिमीले त्यो
तपाईँको आफ्नो
बुढासँग प्रब्लममा
हो
ठाउँमा होला,
त तिमीलाई किन टेन्सन?
चोट किन खायो त?
तपाईँको पनि पीडा होला।
त्यो मेरो घरायसी मामला हो, कसरी खाएँ, के खाएँ, किन खाएँ, के बारे विषयमा खाएँ भन्ने कुरा तँसँग म कानुनी रूपमा लड्ने हो क्या।
अब यसलाई त सर भनेर बोलेर नसक्ने भयो, बोलेर नसक्ने। ल ठिक छ, लडौँ कानुन, ल
मेरो प्रचारबाजी गर्न पाउँछस्,
ल
ठिक छ, ल ठिक छ, ठिक छ, ल
बदनाम गर्न पाउँछस्?
ल अब केही छ
ठिक छ, ल ठिक छ।
बदनाम
अब केही
यसैमा
गर्न मिल्छ
छ?
टुङ्ग्याइदिउँ।
तैँले?
ल
मानहानि गर्न मिल्छ? चरित्र हत्या गर्न मिल्छ?
जति बोले पनि नसक्ने भनेपछि त ल
ल धन्यवाद। ल
कानुनबाट मात्रै लड्ने
धन्यवाद, धन्यवाद।
ओके ल।
केटी हो म।